लगातार 3 दिनसम्म जलिरहेको सर्वोच्च अदालतको आगो ललितपुर महानगरपालिकाको दमकलले 3 दिन पछाडि मात्र निभाएको भन्ने गम्भीर खुलासा प्रकाशमान सिंह राउत, जो अहिलेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको यो गम्भीर खुलासासँगै मानिसहरू अचम्मित भएका छन्। पत्रकार टीकाराम यात्रीसँग राउतले भन्नुभएको छ, आफू भदौ 26 गते सर्वोच्च अदालत पुग्दा समेत अदालतमा आगो लागिरहेको र आफूले ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनलाई फोन गरेर दमकल मागी उक्त आगो निभाएको भनेर जानकारी दिनुभएको हो।
म 26 गते आउँदा पनि आगो लागिरहेकै थियो, सबै ठाउँ थियो। अब यहाँले भनौँ स्मेल त्यसको चाहिँ के छ भने गन्ध त त्यो त अब आज तर त्यतिखेर रापै थियो, म आउँदा बलिरहेको थियो।
अहिले पनि छ।
सो कुरा विभिन्न राष्ट्रिय समाचार माध्यमहरूले छापेसँगै यति बेला उक्त कुराको पक्ष र विपक्षमा धेरै मानिसहरूले तर्क वितर्क गरिरहेका छन् र धेरै मान्छेहरूको प्रश्न भनेको सर्वोच्च अदालत जुन काठमाडौँ महानगरपालिकाभित्रमा पर्छ र उक्त अदालतको परिसरभित्र पनि 3 दिनसम्म काठमाडौँ महानगरपालिकाको दमकलले आगो निभाउन किन सकेन वा निभाएन भन्नु रहेको छ। तर अर्कातिर केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी प्रमुख राजु पाण्डेले पत्रकार सम्मेलन गरी आफूहरूले आगो लागेको ठाउँमा दमकल पठाएन भन्नु कुरा सबै निराधार रहेको भनेर पत्रकार सम्मेलनमा उक्त कुरा बताएका थिए।